नियो नेपाल एजुकेसन वर्ल्ड, Tinkune, Kathmandu.
आदरणीय दर्शकहरू नमस्ते। www.ktmkhabar.com को विशेष स्थलगत रिपोर्टिङमा म आज आएको छु डिएभी स्कुलमा। डिएभी स्कुलमा ठ्याक्कै म हलको बाहिरतिर बसेर तपाईँहरूसँग रिपोर्टिङ गर्दैछु र म जोडिँदैछु नियो नेपालका म्यानेजिङ डिरेक्टर सुरज थापा सरसँग। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
म ठ्याक्कै यो स्कुलको प्राङ्गणमा अथवा यो हलको, बुद्ध हलको ठ्याक्क बाहिरपट्टि यो भित्र प्रोग्राम के हुँदैछ सर?
हाम्रो चाहिँ अहिले क्विज कम्पिटिसन प्रोग्राम गरिरहेको छौँ। इन्टर स्कुल कलेजेसको स्टुडेन्ट्सहरूलाई कलेक्सन गरेर चाहिँ हामीले इन्टर कलेज एउटा क्विज कम्पिटिसन प्रोग्राम चाहिँ सुरु गरिरहेको छौँ सर यसमा अहिले।
भनेपछि यो तपाईँहरूको त तपाईँ नियो नेपालको म्यानेजिङ डिरेक्टर पनि होइन, बाहिर जान कुन यो युनिभर्सिटीले अथवा केले त्यहाँ स्पोन्सरसिप?
हजुर, अहिले चाहिँ हाम्रो यो नलेज क्वेस्ट भन्दा पनि संस्कृति युनिभर्सिटी हाम्रो इन्डियाबाट आउनुभएको छ।
हजुर
उहाँहरूले चाहिँ हामीसँग आबद्ध भएर चाहिँ अहिले यो क्विज प्रोग्राम चाहिँ हामीले चलाइरहेको छौँ।
हजुर,
यहाँ चाहिँ लगभग तपाईँको 15-20वटा कलेजको टिम्सहरू, डिफ्रेन्ट टिम्सहरू राखेर चाहिँ हामीले अहिले क्विज कन्डक्ट गरिरहेछौँ।
गराउँदै हुनुहुन्छ होइन?
हजुर, यसमा चाहिँ अब कस्तो भन्दाखेरि विद्यार्थीलाई चाहिँ एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा पनि भनौँ, प्लस तपाईँहरूको एउटा इन्टेलेक्ट हिसाबले पनि उनीहरूले बुझ्न पाउँछन् कि कस्ता छ, के रहेछ चाहिँ होइन। अब त्यो सँगसँगै हामीले एउटा करियर काउन्सिलिङ प्रोग्राम पनि गरिरहेछौँ, जसमा चाहिँ विद्यार्थीले आफ्टर उनीहरूको एजुकेसन चाहिँ के लिड गर्ने त, के पढ्ने होइन, धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छन् त्यसमा, त्यो विषयमा पनि हामीले गरिरहेछौँ अहिले।
मैले जोड्न चाहेँ, तपाईँ त नियो नेपाल, खासमा त्यो नियो नेपाल भन्नुभएको छ नि, त्यसले चाहिँ खासमा के के काम गर्दै आइरहेको छ सर?
अब हाम्रो अहिले चाहिँ हामीले विशेष ध्यान दिएका छौँ विद्यार्थीको काउन्सिलिङपट्टि चाहिँ होइन। अब त्यस सँगसँगै हामीले लगत्तै अब स्टडी एब्रोडका प्रोग्राम्सहरू, टेस्ट प्रिपेरेसनहरू पनि गराउँछौँ त्यसमै। तर अहिलेलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जति पनि विद्यार्थीहरू कन्फ्युजमा हुन्छन् होइन, धेरै विद्यार्थीहरू यहाँ आउँछन्, अब कतिले थाहा पनि हुँदैन साइन्स पढेपछि के गर्ने होइन, साइन्स पढेपछिका कुराहरू के हुन्छन्, त्यो कुराहरू चाहिँ विद्यार्थीको सामनुमा चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ हामीले अहिले उनीहरूलाई दर्शन देखाइरहेछौँ बाटोहरू।
ओहो, हो त, त्यही त्यो अथवा फर्दर प्लस टू पढिसकेपछि के पढ्ने, विद्यार्थीको लैलैमा लागेर पनि 10 पछि पनि त्यस्तो त्यो काम गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, इभन प्लस टू नै मात्र नभनौँ न, दसैँपछि पनि। हजुर, एकदम। हजुर, एकदम।
अब भनेपछि नियो नेपालले यो काउन्सिलिङको काम पनि गर्छ।
हजुर, एकदम। विशेषतः काउन्सिलिङ नै काम गर्छ भनौँ न, हामीले चाहिँ त्यसमा चाहिँ फोकस गरिरहेछौँ अहिले।
अब्रोड स्टडीमा चाहिँ के बाहिर देशहरू कुन कुन देशहरू पठाउनुहुन्छ कि?
बाहिरै भन्दा पनि नभनौँ न, अब विद्यार्थीलाई कुन एजुकेसन चाहिँ कहाँनिर बेनिफिटली पाउन सक्छन्, नेपालमै पनि धेरै शैक्षिक संस्थाहरू छ जसले राम्रो एजुकेसन दिन सक्छन् होइन, त्यो भेट्न पाउनु पऱ्यो विद्यार्थीले होइन। अब त्यहाँ गएर उनीहरूले रिसर्च गर्न पाउनु पऱ्यो। एब्रोडै मात्र पनि नभनौँ, हाम्रो नेपालमा पनि धेरै राम्रो एजुकेसन संस्थाहरू छन् होइन, विद्यार्थीले त्यहीँ गएर पनि इनरोल गर्न सक्छन्। त्यो विशेषता चाहिँ हामीले उनीहरूलाई देखाउन चाहन्छौँ कि विद्यार्थीलाई चाहिँ स्पेसली।
भनेपछि हाम्रो मैले शैक्षिकसँग जोड्न चाहेँ, तपाईँहरूले त्यो नियो नेपालले गर्दै हुनुहुन्छ, आज प्रोग्राम पनि आयोजना गरेको छ, हामी त्यही रूपमा आयौँ। अब हाम्रो केटिएम खबरको यो विशेष स्थलगत छोटो रिपोर्टिङमा हाम्रो दर्शकलाई के भनिदिनुहुन्छ यो स्टुडेन्टको लागि अथवा स्टुडेन्टको हितको लागि अथवा एजुकेसनको सेक्टरमा तपाईँले अन्तिममा केही भनिदिनु न।
हजुर, हामीले चाहिँ अब त्यही नै भन्छौँ सर। अब इभन एजुकेसन संस्थादेखि लिएर हामी आफै पनि आबद्ध छौँ होइन धेरै वर्षदेखि। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा विद्यार्थीले चाहिँ पहिलो प्राथमिकता चाहिँ केमा हेर्नु पऱ्यो, आफ्नो क्यापेबिलिटीमा हेर्नु पऱ्यो। त्यसपछि चाहिँ सँगसँगै के गर्दाखेरि त्यो विशेष चाहिँ ध्यान दिनुपर्छ विद्यार्थीले। जहाँ आफ्नो फर्दर स्टडिज गर्दाखेरि चाहिँ त्यो विशेषता चाहिँ एकदमै ध्यान दिनुपर्छ विद्यार्थीले, त्यसपछि मात्र उनीहरूले चाहिँ।
हस् सर, हस् सर, समय र समाजको लागि धन्यवाद।
एकदम एकदम thank you sir.
हजुर, एकदमै रमाइलो भइरहेछ। अनि अब यहाँबाट धेरै जान्ने बुझ्ने मौका पाउँदामा एकदम खुसी पनि भइरहेछ यस्तो पार्टिसिपेट गर्न पाउँदाखेरि।
तपाईँ चाहिँ अहिले के पढ्दै हुनुहुन्छ?
म अहिले म्यानेजमेन्ट पढ्दैछु, कम्प्युटर साइन्स।
अब पछि गएर के पढ्ने इच्छा छ नि?
त्यसकै अब म कन्फ्युजमै छु होइन अहिले, अब त्यस्तै अनि काउन्सिलिङ पनि यहाँ छ नि त, अनि त्यही भएर अलिकति इन्सपायर पनि हुन आएको हो।
एकदम प्राउड फिल भइरहेको छ यहाँ आएर आफूले बुझ्न पाइरहेको छ, जान्न पाइरहेको छ, सिक्नु पाइरहेको छ, एकदमै रमाइलो भइरहेको छ यहाँ आउन।
संस्कृति युनिभर्सिटीबाट आउने प्रतिनिधिसँग पनि हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
Yeah, hello.
Sir, तपाईँ यहाँ किन आउँदै हुनुहुन्छ?
Yeah, so we are here to, on behalf of Sanskriti University, so we are representatives of the university to help people of Nepal understand the facilities and the kind of education system that we have and the special features related to life skills training program, as well as the quality of education and the placements that are provided to all our students who belong to Nepal, Bhutan and different parts of the world. So this is a very nice opportunity for us to meet them personally and help them visualize and see for themselves as to how our university is different from all the rest of the universities.
तपाईँहरूले चाहिँ कुन कुन देशमा गएर स्टुडेन्टहरू पढाउनु, कुन कुन देशको स्टुडेन्टहरू आउने गर्छन् तपाईँको
Yeah.
From which country you are collecting students?
university?
Okay. So our prime focus is Nepal as such. We have already have a lot of students on campus and from Bhutan as well as from the neighboring SAARC countries.
हजुर, धन्यवाद।
Most welcome.